नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आज मिति 2083 साल 3 महिना 1 गतेका दिन एउटा सरुवा सम्बन्धमा सूचना प्रकाशन गरिएको थियो, जुन सूचना अनुसार चाहिँ तीनवटा खण्डमा चाहिँ तीनवटा अवस्थामा चाहिँ शिक्षकहरूको सरुवा नगर्ने अथवा सरुवा रोक्का गर्ने सम्बन्धी एउटा सूचना जानकारी गरिसकेको छ। जुन सूचना चाहिँ अब श्री शिक्षा विकास तथा समन्वय इकाइ सबैलाई र स्थानीय तह सबैलाई चाहिँ यो सूचना प्रचार गरिएको हो। अब यसको मतलब चाहिँ के हो भने तीनवटा तहमा चाहिँ अथवा तीनवटा अवस्थामा चाहिँ शिक्षकको सरुवा नगर्ने नगराउने भन्ने सम्बन्धी सूचना रहेको छ। यो सूचनालाई हामीले विस्तृत विवरणमा बुझ्नको लागि हेरौँ। प्रस्तुत विषयमा शिक्षक सरुवा सम्बन्धमा तपसिल बमोजिम गर्नुहुन यस सूचना केन्द्र अथवा यस केन्द्रले मिति 2083 साल 3 महिना 1 गतेको निर्णय अनुसार अनुरोध छ भनेर दिएको छ। यो एउटा चाहिँ आजको निर्णय रहेको छ। यसको पहिलो अवस्था रहेको छ। पहिलो अवस्था चाहिँ कस्तो अवस्थामा शिक्षक सरुवा नगर्नु होला भनेको अवस्था चाहिँ यसरी बुझ्नु होला। स्थायी पदपूर्तिको लागि शिक्षक सेवा आयोगमा माग गरिएको पदमा जिल्लान्तर तथा अन्तर स्थानीय तहमा सरुवा नगर्ने अथवा पदपूर्ति नगर्ने भनेर रोकिएको हो। अब यसको मतलब चाहिँ के हो भने शिक्षक सेवा आयोगमा चाहिँ माग गरिएको कुनै यदि करारहरू कोटा छ भने चाहिँ करार कोटा अथवा पदपूर्ति गर्नको लागि खाली भएको कोटाहरू छ भने चाहिँ त्यसमा चाहिँ अन्तर जिल्ला भनेको चाहिँ अरू जिल्लाबाट पनि सरुवा नगराउनु होला र अन्तर स्थानीय भनेको चाहिँ अरू स्थानीय तहबाट पनि सरुवा नगराउनु होला। यसको भनाइको मतलब चाहिँ त्यही सोही पालिकाभित्रको चाहिँ सरुवा गर्नु होला, अन्यथा अरू जिल्लाबाट अरू पालिकाबाट चाहिँ सरुवा नगर्नु होला यदि आयोगमा विज्ञापनको लागि चाहिँ विवरण पुगेको छ भनेर यसरी बुझ्नु होला यो एक नम्बरको अवस्थालाई। र दुई नम्बरको अवस्था रहेको छ खुद पुल दरबन्दी रहेको दरबन्दी कटौतीमा परेको स्थानीय तहको हकमा उक्त खुद पुल दरबन्दी शिक्षक पदमा सरुवा नगर्न भनेर दिएको छ। यदि दरबन्दी चाहिँ कुनै विद्यालयमा तीनटा रहेको छ र दरबन्दी कटौती भएको अवस्थामा जस्तै तीनटा कोटा दरबन्दी छ र एउटा कोटा दरबन्दी कटौतीमा परेको छ भने त्यस्तो पुल दरबन्दीमा पनि शिक्षक सरुवाको लागि विज्ञापन नगर्ने अथवा सरुवा रोक्ने भन्ने विषयमा चाहिँ छलफल गरिएको अथवा यो पनि एउटा निर्णय गरिएको छ। यसको मतलब चाहिँ कटौती गरेर बाँकी बसेको भन्ने जुन दरबन्दी छ अथवा कटौती गरिएको दरबन्दीको लागि चाहिँ कोटाको लागि सरुवाको विज्ञापन नगर्नु भन्ने कुरा हो। त्यसपछि 3 नम्बरमा रहेको छ 75% कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवाको लागि निवेदन पेश गरेका सम्भाव्य उम्मेदवारहरूको हकमा बढुवाको नतिजा प्राप्त नभएसम्म सरुवा सहमति नदिने भनेर दिएको छ। यो चाहिँ भनेको 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवाको लागि जसले निवेदन दिनुभएको छ र सम्भावित व्यक्तिहरू जसको चाहिँ बढुवा हुन सक्ने सम्भावना छ भने त्यस्तो व्यक्तिको पनि सरुवा रोक्का गरिने निर्णय गरिएको छ। यो भनेको चाहिँ कुनै पनि व्यक्ति बढुवाको लागि निवेदन दिइसकेको छ र बढुवा हुन सक्ने अवस्थाको व्यक्तिलाई चाहिँ सरुवा नदिने भनेर चाहिँ सहमति नदिने अथवा सरुवा नगर्ने भनेर चाहिँ तीनवटा अवस्थामा आज शिक्षा अथवा यहाँ दिएको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सूचना जारी गरेर सरुवालाई रोक्का गरिएको अवस्था छ। अब यस अवस्थामा चाहिँ अब यो तीनवटा अवस्था बाहेक चाहिँ अन्य अवस्थाहरूमा चाहिँ शिक्षक सरुवा चाहिँ यथावत रहनेछ भनेर आज यो बोधार्थमा यहाँ तल दिएको छ। सामुदायिक विद्यालयहरू सबैलाई चाहिँ यसरी सूचना प्रकाशन गरिएको छ। यस अर्थमा चाहिँ यो तीनवटा तहमा चाहिँ शिक्षक सरुवा रोक्का गरिएको छ। आगामी दिनमा यस्तै भिडियोहरू लिएर आउनेछु। शिक्षक सेवा आयोग, लोक सेवा आयोग र शिक्षक लाइसेन्स सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न र भोलिका दिनमा पनि हेर्नका लागि चाहिँ यहाँहरू सबैजना यस रुटिन अफ एजुकेसनमा जोडिएर सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी यही सरुवा सम्बन्धी केही जिज्ञासा जानकारी भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला।